आदरणीय दर्शकवृन्द नमस्कार अनि स्वागत गर्दछु नयाँ भिडियोको साथमा। फेरि पनि म उपस्थित भइसकेको छु। मेरो नाम शङ्कर अधिकारी हो। साथीहरू, देशका विभिन्न ठाउँहरूमा बिक्रीमा रहेका घर जग्गाहरूको भिडियो लिएर आउने क्रममा आज फेरि मैले एउटा एकदमै सस्तो अनि राम्रो जग्गा लिएर आएको छु। ललितपुर जिल्लाको लेले भन्ने ठाउँको चाहिँ यो जग्गा लिएर आएको छु। साथीहरू, यो 5वटा किता रहेको छ। यदि तपाईँहरू रिसोर्ट गर्न चाहिरहनु भएको छ, यदि तपाईँहरू चाहिँ यो सहरको धुलो धुवाबाट अलिकति टाढा आनन्दले चाहिँ एउटा शान्त ठाउँमा चाहिँ बस्न चाहनुहुन्छ अथवा चाहिँ केही बोट बिरुवाहरू लगाउन चाहनुहुन्छ अथवा कृषिको लागि अब पशुपालन गर्न चाहनुहुन्छ भने पनि सम्पूर्ण कामको लागि चाहिँ तपाईँको सुइटेबल हुने यो जग्गाको चाहिँ आज भिडियो लिएर आएको छु। 22 फुटे बाटोले चाहिँ टच गरेको यो जग्गा रहेको छ भने सँगै नजिकै रिसोर्ट पनि बनिसकेको छ। यदि तपाईँहरू कलेजहरू पाल्न चाहनेहरूको लागि पनि एकदमै बेटर ठाउँ रहेको छ। हिमाल देखिने, काठमाडौँ, ललितपुर, भक्तपुरको दृश्य देख्न सकिने होइन, एकदम सुन्दर ठाउँको चाहिँ जग्गालाई लिएर आएको छु। साथीहरू, अन्तिमसम्म भिडियो हेर्नुहोला। मैले अलिकति बाटोको दृश्य पनि तपाईँहरूलाई देखाउने छु, त्यहाँनिरको आसपासको दृश्यहरू तपाईँहरूलाई देखाउने छु। त्यही भएर भिडियो अन्तिमसम्म हेर्नुहोला। अनि मैले जग्गा धनीको सम्पर्क नम्बर, जुन जग्गा धनी हुनुहुन्छ उहाँको सम्पर्क नम्बर भिडियोमा दिनेछु, भिडियोको बिचमा दिनेछु। त्यही भएर भिडियो अन्तिमसम्म हेर्नुहोला र उहाँलाई नै फोन गर्नुहोला है त। साथीहरू आउनुहोस्। अनि नयाँ साथीहरू, यदि नयाँ साथीहरूले हाम्रो च्यानल हेरिरहनु भएको छ भने कृपया च्यानललाई सब्सक्राइब गरिदिनु होला। यसरी नै म सत्य तथ्य जानकारी दिनुका साथसाथै मेन लोकेसनसम्मको पुरा भिडियो दिनुका साथसाथै म जग्गा धनीको सम्पर्क नम्बर पनि भिडियोमा दिने गर्दछु। आउनु साथीहरू, भिडियो हेर्दै बाँकी कुरा गर्दै गरौँला। यो तपाईँहरूले सातो बाटोको दृश्य देखिरहनु भएको छ। अब यहाँ सातो बाटोबाट चाहिँ हामी भित्र छिर्यौँ। सातो बाटोबाट चाहिँ यो अब चापा गाउँतिर जानको लागि चाहिँ हामी भित्र छिर्यौँ। साथीहरू, यो बाटोको दृश्यलाई मैले एकदम स्पिड गरेर देखाउने छु। साथीहरू, यो टोटल 10 मिनटको भिडियो हुनेछ, त्यही भएर 10 मिनट धैर्य गर्नुहोला। त्यो ठाउँको सम्पूर्ण कुराहरू म बताउने छु। जग्गाको जाने बाटोदेखि लिएर गएर त्यहाँनिरको बस्ती, बाटो निर्माण भइरहेको छ, ती कामहरू सम्पूर्ण कुराहरू देखाउने छु। भिडियोलाई एकदम स्पिड गरेर देखाउने छु है त। साथीहरू, हेर्दै गर्नुहोला। यो ललितपुरको पुरातात्विक मन्दिरहरू पनि तपाईँहरूले देख्न सक्नुहुन्छ भिडियोमा। र मैले त्यहाँनिर एउटा तिलेश्वर मन्दिरको पनि दर्शन गराउने छु तपाईँहरूलाई। भिडियो हेर्दै जानुहोला। लेलेको नयाँ बस पार्कमै रहेको तिलेश्वर मन्दिरको पनि मैले भिडियो देखाउने छु। यो एकदम सानो 10 मिनटको मात्र भिडियो छ साथीहरू, पुरा भिडियो हेर्नुहोला। त्यहाँनिर 5वटा किता छ साथीहरू, एक रोपनी 2 पैसा, एक रोपनी 2 पैसा गरेर चाहिँ 2वटा किता छ भने अर्को 10-10 आनाको पनि किता छ, एउटा 11 आनाको पनि किता छ। त्यही भएर तपाईँ जुन चाहिँ लिन सक्नुहुन्छ त्यही लिन सक्नु, जुन चाहिँ तपाईँको बजेटले भ्याउँछ त्यही किन्न सक्नुहुन्छ। र यहाँनिर आजको रेट तपाईँहरूलाई मैले थम्बनेलमा, टाइटलमा पनि तपाईँहरूले देखिसक्नु भएको छ। जम्मा 1.5 लाख रुपियाँ दाम आनादेखि सुरु छ। 1.5 लाख रुपियाँ आना, 2.5 लाख रुपियाँ आना र 3.5 लाख रुपियाँ आना, यानि कि तपाईँ हामी सबैले एफोर्ड गर्न सकिने खालको चाहिँ भिडियो लिएर आएको छु। मैले सकेसम्म चाहिँ देश विदेशमा रहनुभएका धेरै साथीहरू हुनुहुन्छ, उहाँहरूले भिडियोलाई सेयर गरिरहनु भएको हुन्छ। उहाँहरूको चाहिँ चाहना एक दिन न एक दिन पुरा होस् अथवा चाहिँ मेरै भिडियोको माध्यमबाट चाहिँ उहाँहरूले जग्गा किन्न सक्नुहोस् भन्ने उद्देश्यले चाहिँ मैले सकेसम्म गल्फ कन्ट्रीहरूमा बस्ने साथीहरूले पनि खरिद गर्न सक्नुहोस्, उहाँहरूले चाहिँ दुःख गरेको पैसालाई चाहिँ लगाउन सक्नुहोस्, सीमित पैसालाई पनि लगाएर चाहिँ आफ्नो एउटा जीवनयापन गर्न सक्नुहोस् भन्ने उद्देश्यले चाहिँ मैले भिडियो निर्माण गर्ने कोसिस गरिरहेको हुन्छु भने कहिलेकाहीँ केही महँगो त पक्कै पनि भइ नै हाल्छ। साथीहरू, यो तपाईँहरूले लेले जाँदाखेरिको दृश्य, जुन बाटोको दृश्य देखिरहनु भएको छ, मैले एकदम भिडियोलाई स्पिड गरेको छु। बाटो निर्माण कार्य एकदम द्रुत गतिमा भइरहेको छ साथीहरू है। यो अब बर्खाको समय पनि हो, यस कारणले गर्दा ठाउँ ठाउँमा अलिअलि पहिरो गएको छ भने त्यहाँनिर सरसफाइको काम पनि भइरहेको छ र यसरी बाटोलाई ठुलो बनाएर चाहिँ होइन एकदम मजबुत बनाउने काम भइरहेको छ। तलबाट चाहिँ सेरवाल उठाइरहेको छन् होइन, एकदमै काम द्रुत गतिमा भइरहेको छ। अझ तपाईँले लेले बजारमा त तपाईँहरूले 18 लाख 20 लाख रुपियाँसम्म आनाको जग्गाहरू रहेछ साथीहरू, म आश्चर्यमा परेको थिएँ होइन। त्यही भएर त्यही लेले बजार नजिकै रहेको यो 1.5 लाख रुपियाँ, 2.5 लाख रुपियाँ, 3.5 लाख रुपियाँ आनाको यो सस्तो जग्गा चाहिँ आजको भिडियोमा रहेको छ। अब हामी लेले बजार आइपुगेका छौँ साथीहरू, तपाईँहरूले दृश्यमा देखिरहनु भएको छ। अब यो लेले बजारबाट हामी लेफ्ट लाग्यो भने मनोकामना मन्दिर गइन्छ भने म राइट लागेर चाहिँ अगाडि बढ्दछु साथीहरू, राइट लागेर अगाडि बढ्दछु। अब हामी लेले बजारको बस पार्कमा पुग्नेछौँ। त्यहाँनिर एउटा तिलेश्वर मन्दिर छ। अब यो यहाँबाट हामी थोरै अगाडि बढ्यौँ। यो बाटो, यो जुन बाटो तपाईँले अलिकति सानो देखिरहनु भएको छ, अब यहाँनिर गाडी आउँदैछ साथीहरू, तपाईँहरूले देखिरहनु भएको छ होइन। यो बाटो चाहिँ ठुलो बनाउने काम भइरहेको छ। अब यो भइरहेको पनि अहिले म देखाउने छु दृश्यमा, अहिले भइरहेकै काम हो है साथीहरू, यो हुनेवाला छ होइन, अहिले भइरहेको छ। अब म थोरै यो जुन गाडी कटिसके पछाडि त्यहाँनिर काम भइरहेको पनि दृश्य देखाउने छु।
साथीहरू भिडियो अन्तिमसम्म हेर्नुहोला। तपाईँहरूले लोकल गाडीहरू देखिरहनु भएको छ जग्गामै यहाँको यहाँ जुन सातो बाटोबाट चाहिँ लोकल गाडी लाग्दछ साथीहरू है। यहाँनिर देख्न सक्नुहुन्छ तपाईँले बाटोलाई कति चौडा बनाउने काम भइरहेको छ। यो साइडमा नहर खनेर चाहिँ हैन बाटो निर्माण द्रुत गतिमा भइरहेको छ। त्यही भएर अब यो भनेको धेरै टाढाको बाटो रहेन साथीहरू। अब यो बाटोहरू बनिसके पछाडि तपाईँको 15-20 मिनटमा चाहिँ लोकल गाडीले चाहिँ लेले पुर्याइदिन्छ भने योलाई टाढा भन्न मिल्दैन। अब हामी यो तिलेश्वर मन्दिर रहेछ साथीहरू, ठ्याक्कै बस पार्क अगाडि रहेको तिलेश्वर मन्दिरको मैले तपाईँहरूलाई दृश्य देखाइरहेको छु। तपाईँहरू पनि दर्शन गर्नुहोला। विदेशमा हुनुहुन्छ, कहाँ कहाँ हुनुबाट हेरिरहनु भएको छ होइन, यहाँनिर पुग्न नसके तापनि तिलेश्वर मन्दिरको दर्शन गर्नुहोला। र अब हामी यहाँबाट चाहिँ जग्गातिर लाग्दछौँ। र यो ठ्याक्कै यो मन्दिर भएको ठाउँबाट चाहिँ ठ्याक्कै 3 किलोमिटर छ है साथीहरू। तपाईँहरूलाई मैले जानकारी गराउँछु, ठ्याक्कै यो मन्दिर भएको ठाउँबाट 3 किलोमिटर छ। यदि यो बाटो हुँदै हुँदै चाहिँ हामी लाग्दछौँ र बाटो पिच छ है बाटो। अहिले यहाँनिर निर्माण काम भइरहेको हुँदाखेरिमा चाहिँ अलिकति यस्तो बाटो देखिरहनु भएको छ तपाईँहरूले होइन, अलिकति यो ग्राभल जस्तो भइरहेको छ यो अहिले बर्खाले गर्दा। र अब यो बाटोमा पनि बजेट परेको छ भन्दै हुनुहुन्थ्यो दाइले, र चाहिँ यो बाटो पनि पिच हुँदैछ। र अब यहाँनिरबाट हामी थोरै अगाडि बढिसकेपछि यो बोर्ड देखिरहनु भएको छ, यहाँबाट हामी अब राइट टर्न हुन्छौँ साथीहरू। हेर्नुहोस् त, यदि यहाँबाट हामी राइट टर्न हुन्छौँ र अब यो बाटोलाई नछोडिकन हामी जान्छौँ है साथीहरू। अब यो तपाईँहरू आफै जग्गामा पुग्न सक्नुहुन्छ, त्यहाँनिरको दृश्य देख्न सक्नुहुन्छ, आसपासको मूल्यलाई बुझ्न सक्नुहुन्छ, त्यहाँनिर के कसरी चलाएको छ भनेर। मैले त्यो तपाईँहरूलाई फाइदा होस् भन्नको लागि पहिला जग्गा धनीलाई बुझ्न भन्दा पनि, जग्गा धनीलाई फोन गर्न भन्दा पनि तपाईँले आफै सेपरेट जानुहोस्, गएर चाहिँ त्यहाँनिरको आसपासको मूल्यहरू बुझ्नुहोस्, सबै कुराहरू चित्त बुझ्यो भनेदेखि अनि त्यस पछाडि फोन गर्दा पनि हुन्छ होइन। यदि महँगो भनेको रहेछ भने चाहिँ यहाँनिर सस्तो छ, तपाईँले महँगो भन्नुभयो भन्न पाइयो होइन साथीहरू। तर उहाँले भनेअनुसार त्यहाँ आसपासमा 4.5 लाख रुपियाँ चाहिँ 4.5 लाख, 3.5 लाख, 4 लाख रुपियाँ आना चलेको ठाउँमा चाहिँ उहाँले चाहिँ 2.5 लाख रुपियाँमा दिइरहनु भएको छ। उहाँहरू चाहिँ आर्थिक सङ्कटमा पर्नुभएको छ उहाँले भन्दै हुनुहुन्थ्यो। र तपाईँहरूले देखिरहनु भएको छ यहाँनिर टिप्परहरू चलिरहेको छ र लोकल गाडीहरू माथि जग्गामै पुग्छ साथीहरू। त्यहाँनिरबाट चाहिँ थोरै अगाडि गए पछाडि पाथिभरा मन्दिर छ, लेलेको पाथिभरा मन्दिर छ साथीहरू है। लेलेको पाथिभरा मन्दिर जाने बाटो पनि यही नै हो है। तपाईँहरू ठ्याक्कै चाहिँ त्यही जग्गा हुँदै चाहिँ जानुहुन्छ र यही जुन बाटो छ यो 22 फुटे बाटो भन्नुभएको छ दाइले, 22 फुटे बाटो यो पिच बाटोमै पर्दछ जग्गा। र त्यही जग्गामै चाहिँ यदि तपाईँ रिसोर्ट गर्न चाहनुहुन्छ भने चाहिँ सबभन्दा बेस्ट छ है त्यो जग्गा, किन भनेदेखि एकदमै हाइटमा टक्क चाहिँ साइडमै रिसोर्ट एउटा बनिसकेको छ, A1 resort भन्ने छ साइडमै होइन। अनि जग्गा त्यस्तो भिरालो पनि छैन साथीहरू, स्लोप टाइपको छ होइन। टक्क त्यसलाई हल्का चाहिँ खारेर सट्ट मिलाएर चाहिँ यो बाटो छेउमै बनाउन सकिन्छ एकदम आनन्दले बस्नको लागि होइन। माथि चाहिँ तपाईँको हाइटमा टक्क चाहिँ हिमालसम्म देखिँदो रहेछ होइन। तपाईँले गाडीहरू देखिरहनु भएको छ त्यहाँनिरको। भने बाटोको दृश्य जस्ताको जस्तै देखाएको छु साथीहरू। तपाईँहरू अब डाइरेक्ट चाहिँ यो पाथिभरा जाने मन्दिर, पाथिभरा मन्दिर जाने बाटो यहीँनिर यहाँनिर तपाईँहरूले देख्न सक्नुहुन्छ। यही चोकमा यहाँनिर चाहिँ नास्पति हामीले पनि किनेर खायौँ साथीहरू, त्यहाँनिर लोकल चाहिँ फलेको नास्पति। अब यहीँनिरको जग्गा चाहिँ बिक्रीमा रहेको जग्गा हो साथीहरू है। यो पाथिभरा जाने मन्दिर जाने बाटो भनेर यतापट्टि टर्निङ गरेको छ नि राइट साइडमा हो, राइट साइडमा यहाँनिरदेखि उताको जग्गा चाहिँ बिक्रीमा रहेको जग्गा हो। ठ्याक्कै यही बाटोले छोएको जग्गा बिक्रीमा रहेको। अब म ठ्याक्कै यो जग्गामा आइपुगेको छु। अब म तपाईँलाई यहाँनिर हामी बाइक रोक्छौँ। जग्गा चाहिँ अब यदि यहीँबाट सुरु भयो। अब म तपाईँलाई यहाँनिर बाइक रोकेर चाहिँ देखाउने छु एकैछिन। यहाँनिर चाहिँ बाख्राहरू चाहिँ पालन भइरहेको छ। अब यहाँनिर बाइक रोकिन्छ हामीले। यहाँनिर चाहिँ ल 1 रोपनी 2 पैसा रहेको छ साथीहरू। यो किताबमा चाहिँ 1 रोपनी 2 पैसा रहेको छ। यहाँनिर तपाईँलाई मैले बाइक रोकिसकेका छौँ हामीले। यहाँनिरको यही जग्गा चाहिँ बिक्रीमा रहेको साथीहरू। अगाडिको बाटोले चाहिँ जुन 22 फुटको पिच बाटो छ, जुन चाहिँ अहिले तपाईँहरूले लोकल गाडी चाहिँ गएको पनि देख्नुहुनेछ र अगाडिको बाटो तपाईँहरूले देखिहाल्नुभयो। यहाँनिर चाहिँ स्थानीयहरू छ, यहाँनिर उतापट्टि एउटा बस्ती नै छ, धेरै बस्ती छ साथीहरू। त्यहाँबाट 52 किलोमिटर टाढासम्म चाहिँ बस्ती छ अरे है साथीहरू। त्यही भएर यही बाटो हुँदै चाहिँ त्यहाँनिर धेरैवटा गाउँमा जाने बाटो चाहिँ यही हो है। र पाथिभरा मन्दिर जानको लागि त विशेष बाटो नै यही हो। त्यही भएर यदि तपाईँ रिसोर्ट गर्नुहुन्छ यो ठाउँमा भने होइन, गेस्ट हाउस बनाउने अथवा हुन्छ नि, त्यस्तोको लागि चाहिँ एकदमै उत्तम हुन्छ। किनभने त्यहाँ दर्शन गरेर आइसके पछाडि चाहिँ टक्क बस्ने ठाउँ, टक्क टाढा टाढाको यो चाहिँ लेले बजारको दृश्य भयो साथीहरू। माथि माथि चाहिँ यहीँबाट चाहिँ तपाईँको हिमाल देखिँदो रहेछ। पहाड माथि माथि तपाईँले हिमाल देखिरहनु भएको छ साथीहरू। अलिकति यो बादल लागेको छ होइन, बादल नलागेको समयमा प्रष्ट रूपमा देख्न सकिन्छ। र यहीँ नजिकै चाहिँ A1 भन्ने एउटा होटल सरी रिसोर्ट पनि रहेछ, त्यसको पनि मैले छोटो दृश्य देखाउने छु। र जग्गा चाहिँ यहाँबाट यहाँसम्मको यो जग्गा चाहिँ बिक्रीमा रहेको साथीहरू। यो मोटामोटी अगाडिको मोडा त मैले सोध्न बिर्सेछु साथीहरू, तर मोटामोटी त्यो साइडबाट हेरी यो जुन सिग्नल दिएको छ त्यहाँसम्मको चाहिँ जग्गा भएको हुँदाखेरिमा चाहिँ लगभग लगभग 60-70 फिट छ। अगाडिपट्टि तपाईँले रिसोर्ट देख्नुभयो साथीहरू है त, होइन, यो तपाईँको A1 resort छ नि साथीहरू होइन। त्यही भएर यहाँनिर अहिले तत्कालै तपाईँले बनाउनु भयो भने पनि चाहिँ हुन्छ साथीहरू होइन। त्यस्तो राम्रो ठाउँमा छ, एकदमै बिहानदेखि चाहिँ तपाईँको घाम उदयदेखि चाहिँ अस्ताएसम्म लाग्ने होइन, कुनै चाहिँ छेक्ने ठाउँ नभएको होइन। तलबाट तपाईँले लोकल गाडी आएको देखिरहनु भएको छ साथीहरू होइन। यो तलको बाटोसम्म टच हो है साथीहरू, तल पनि मोडा, अगाडि माथि पनि मोडा, त्यो दुवैपट्टिबाट चाहिँ टच हुने भयो। यसमा चाहिँ तपाईँको तलपट्टि पनि बाटोले छोएको छ भने माथि पनि बाटोले छोएको छ। यो त होइन, मोडा त अगाडि पनि भयो, यता माथिपट्टि पनि भयो, तलपट्टि पनि भयो। यो चाहिँ 1 रोपनी 2 पैसा क्षेत्रफल भएको यो जग्गा रहेको छ साथीहरू। अब म तपाईँलाई यस पछाडि अब म यहाँनिर थोरै चाहिँ लोकल गाडी आएको तपाईँलाई मैले दृश्य देखाउने छु। र यहाँबाट चाहिँ पाथिभरा मन्दिरदेखि लिएर गएर चाहिँ धेरैवटा गाउँहरूमा जाने ठाउँ छ। साथीहरू तपाईँहरूले देखिरहनु भएको छ हाइटबाट चाहिँ खिचेको दृश्य। र यसरी चाहिँ साथीहरू गाडीहरू आउँदछ, एकदम प्याक भएर आउँदो रहेछ साथीहरू, त्यही भएर चाहिँ गाडी देखिहाल्नुभयो। हो, यही चाहिँ जग्गा चाहिँ बिक्रीमा रहेको जग्गा हो साथीहरू। अब म फर्केर आएँ, फर्केर अलिक पछाडि आएँ है साथीहरू। आइसके पछाडि फेरि यो जग्गा छ नि यहाँनिर, फेरि यो जग्गा चाहिँ साथीहरू यो 11 आना जग्गा चाहिँ यो बिक्रीमा रहेको छ है साथीहरू। यो ठ्याक्कै यो हामीले देखिरहनु भएको छ, तपाईँहरूले देखिरहनु भएको छ नि, यहाँबाट सिधा छ। यो चाहिँ अगाडि मोडा चाहिँ जम्मा 13 फिट मात्रै छ अरे साथीहरू। यो जग्गाको रेट चाहिँ साथीहरू अघिको जग्गाको रेट चाहिँ 3.5 लाख रुपियाँ हो भने यो जग्गाको रेट चाहिँ 1.5 लाख रुपियाँ हो है। यो चाहिँ 11 आना छ टोटल क्षेत्रफल, यो चाहिँ 11 आना छ भने अब म चाहिँ यहाँ यही जग्गाबाट यो 11 आनाको जग्गा भयो, यो 1.5 लाख रुपियाँको आना भयो। अब यहाँबाट थोरै हामी उता गइरहेका छौँ, उहाँ अङ्कल हुनुहुन्छ, उहाँले चाहिँ अगाडि बढिरहनु भएको छ। हो, यो जग्गा चाहिँ साथीहरू 10-10 आनाको दुईवटा किता छ है। यहाँ हेर्नु त कस्तो समथर ठाउँमा छ साथीहरू। यो चाहिँ यो पनि त्यही पिच बाटोले नै छोएको छ है साथीहरू। यो चाहिँ 10-10 आनाको दुईवटा टुक्रा रहेको छ है। र यो जग्गा चाहिँ 2.5 लाख रुपियाँ आना छ है साथीहरू। तपाईँहरूले हेर्नुहोस् त, यहाँनिर चाहिँ टक्क लाएर चाहिँ होइन बोट बिरुवाहरू लगाइदिने, टक्क लाएर चाहिँ अब जङ्गलको छेउमा छ, पशुपालनहरू गर्न जेको लागि पनि उत्तम जस्तो लाग्दछ मलाई। यहाँ कृषि अब उब्जनी त नहुने भयो, अरू अरू प्राय रिसोर्ट सिसोर्टदेखि लिएर गएर यहाँनिर यो जुन जङ्गल तपाईँले देखिरहनु भएको छ नि अगाडिपट्टिको यो मोडापट्टि साइडमा, यहाँनिर चाहिँ बाटोभन्दा अगाडिको जङ्गल हो। यो चाहिँ हामीले काटेर चाहिँ आफ्नो चाहिँ उपभोग गर्न पाउँदछौँ है। र चाहिँ यहाँ ठ्याक्कै बाटोमा टच हुन्छ साथीहरू। यहाँनिर चाहिँ यो अलिकति जङ्गल फाड्नु भएको रहेन रहेछ, यो जसले किन्दछ उसले फाड्न पाउँदछ। र यही नै जग्गा बिक्रीमा रहेको जग्गा हो साथीहरू। आशा छ तपाईँलाई यो भिडियो पक्कै पनि मन पर्यो होला। र म अब तपाईँहरूलाई चाहिँ यो तिनवटा नम्बरमध्ये जुनै पनि नम्बरमा चाहिँ फोन गरेर चाहिँ थप कुराहरू बुझ्न सक्नुहुन्छ भने गएर जग्गालाई हेर्न सक्नुहुन्छ। र आशा छ तपाईँलाई यो भिडियो पक्कै पनि मन पर्यो होला र यो जग्गा पक्कै पनि मन पर्यो होला। तपाईँले अब 1 रोपनी 2 पैसा, 10-10 आनाको टुक्रा होइन, त्यो 11 आनाको टुक्रा, तपाईँको बजेट कति छ त्यही अनुसारको चाहिँ टुक्रा खरिद गर्न सक्नुभयो साथीहरू। त्यही भएर यो जम्मा 1.5 लाख रुपियाँको आना, जम्मा 2.5 लाख रुपियाँको आनाको जग्गा र जम्मा 3.5 लाख रुपियाँ आनाको जग्गा भएको हुँदाखेरिमा तपाईँहरू धेरैले चाहिँ यो जग्गालाई चाहिँ खरिद गर्न सक्नुहुन्छ भन्ने मैले आशा लिएको छु। र साथीहरू तपाईँलाई यो भिडियो कस्तो लाग्यो? आशा छ पक्कै पनि मन पर्यो होला। कृपया एक लाइक गरिदिनु होला अनि तपाईँले एकचोटि सेयर गरिदिनु होला, कृपया यो भिडियोलाई एक सेयर गरिदिनु होला भन्दै आजको यस भिडियोबाट मलाई बिदा दिनुहोस्। म भोलि फेरि नयाँ भिडियोको साथमा उपस्थित हुनेछु। नमस्ते, शुभ दिन।
अझैसम्म पनि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भनेदेखि रातो बटनमा क्लिक गरेर नोटिफिकेसन बेलको अलमा क्लिक गर्नुहोला अनि भिडियोलाई एक लाइक गरिदिनु होला साथीहरू। डिस्क्रिप्सन चेक गर्नुहोला, त्यहाँनिर विभिन्न बिक्री हुन बाँकी रहेका घर जग्गाको लिङ्क राखिएको छ। तपाईँलाई मन परेको भिडियोको लिङ्कमा क्लिक गर्नुहोला र यदि तपाईँलाई यो जग्गा मन पर्यो भनेदेखि खरिद गर्नुहोला।